दर्शकबिन, लम्किचुहा 6 गुलरा र लम्किचुहा 8 गप्काको बीच सिमानामा भएको घटनाको थप विवरण लिएर हामी पुनः उपस्थित भइसकेका छौँ।
हातै भागेर
अहिले चाहिँ यहाँ एकदमै फाइरिङ भइरहेको छ यताउताबाट, तपाईँले प्रत्यक्ष भिडियोमा देखिरहनु भएको छ। प्रहरी प्रशासन र स्थानीय र पीडित पक्ष बीच चाहिँ घन्सा घन्सी तरिकाले चाहिँ यस्तो तरिकाले चाहिँ फाइरिङहरू भइरहेको, ढुङ्गा मुढाहरू प्रहार भइरहेको छ।
भित्र हिँड क्या, छर्रा आउँछन्।
र अघिसम्म अर्थात् 2 बजेदेखि 4 घन्टा अर्थात् 6 बजेसम्मको जो रेसियो थियो, यो रेसियोमा चाहिँ सबलाई मृत स्थानबाट उठाउन नदिएपछि स्थानीयले र संयोगवश आँधीहुरी आइसकेपछि त्यही मौकामा चाहिँ प्रहरीले सबलाई लगेपछि र त्यो बस जो त्यहाँ रहेको थियो त्यो बसलाई पनि त्यस स्थानबाट सारिसकेपछि चाहिँ स्थानीयहरू आक्रोशमा आएर ढुङ्गा मुढा प्रहार गर्न थालिसकेपछि चाहिँ यसरी फायरिङहरू सुरु भएको छ।
बस उता है।
तपाईँले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा। हामीले तपाईँलाई लाइभ भिडियो देखाइरहेका छौँ डाइमण्ड अनलाइन भिजनबाट। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र धेरै हामीले कुराहरू सुन्दै जाँदाखेरि कतिपयलाई चाहिँ आफ्नो गृहस्थलतिर गइरहेकालाई पनि प्रहरीहरूले लाठीचार्ज गरेको भन्ने कुराहरू हामीले सुन्न पाएका थियौँ। र यसरी चाहिँ आक्रोशमा आएर र यसरी चाहिँ यस्ता क्रियाकलापहरू गर्नु कतिको उचित लाग्छ, तपाईँले पनि कमेन्ट दिनुहोला।
आऊ भनेर आऊ भनेर आऊ भनेर आऊ भन्छ। अब तिम्रो अब तिम्रो भाषा, अब तिम्रो भाषा।
तपाईँले देखिरहनु भएको छ यसरी चाहिँ फायरिङहरू भइरहेको छ। हामीले तपाईँलाई त्यहाँ प्रत्यक्ष लाइनमा देखाइरहेका छौँ दर्शकवृन्दहरू। यस्तो फायरिङ भएर यसरी चाहिँ जनताहरू नै जतातताबाट पिर र मर्कामा परिरहेका बेला झन् त्यहाँमाथि प्रहरी प्रशासनले चाहिँ यस्तो व्यवहार गरिदिनु भनेको तपाईँलाई कस्तो लाग्छ? यस्तो आँधीहुरी आएको बेला नै उहाँहरूले मौका छोपेर सबलाई उठाएको भन्ने कुराहरू पनि स्थानीयहरूले गरिरहनु भएको थियो। र यसै कुराहरूलाई चाहिँ हामीले निरन्तर तपाईँलाई अपडेट दिइरहेका छौँ। लम्किचुहा नगरपालिका वडा नम्बर 6 र 8 को सिमानामा तपाईँको दिउँसो करिब 2-2:30 बजेतिरको समयमा घर गइरहेका तपाईँको चाहिँ 47 वर्षीय अन्दाजी एक पुरुष र उहाँकी श्रीमती बाइकमा सवारी भइरहेका बेला स्थानीयका अनुसार टिप्परले ठक्कर दिएको र उक्त बाइक चाहिँ बसमा ठोकिन पुगी यसरी चाहिँ घटनास्थलमै नै चालकको अर्थात् श्रीमानको मृत्यु भएको र उपचारको क्रममा नेपालगञ्ज लग्ने क्रममा श्रीमतीको पनि बाटोमा मृत्यु भएको भन्ने कुराहरूले चाहिँ हामी एकदमै स्तब्ध भएका छौँ।
के हाल्यो भाइ यो? कति के चाहिँ के भनेको हामीलाई त बिचरा हान्ने त पुरै हुनु।
यस्ता घटनाहरू बारम्बार लम्किचुहा एरियामा घटिरहेको हुन्छ। हामीले निरन्तर तपाईँलाई अपडेट पनि दिइरहेका छौँ। अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ स्थानीय र पीडित पक्षबीच र तपाईँको चाहिँ प्रहरी प्रशासन बिच चाहिँ यसरी चाहिँ ऊ भइरहेको छ। फेरि यहाँ चाहिँ अलिकति प्रहरीको सुरुमा पनि अलिकति स्थानीयहरूले के गल्ती देखाइरहेका थिए भन्दाखेरि जुन ठाउँमा बाइक एक्सिडेन्ट भएर जहाँ चाहिँ अलिकति जो घटनास्थलमै सवारी अर्थात् मोटरसाइकल चालकको चाहिँ मृत्यु भएको थियो, त्यो स्थानबाट चाहिँ प्रहरीहरूले हत्तपत्त एकदम छिटो छिटो गरेर त्यो शवलाई चाहिँ ल्याउन उठाएर लिन खोजिएको र स्थानीयहरूलाई चाहिँ आक्रोशमा आएर त्यो शवलाई चाहिँ फेरि झार्न लगाएको भन्ने कुराहरू पनि आएको थियो। यसरी चाहिँ मृत स्थानबाट चाहिँ शवलाई चाहिँ के 100-150 मिटर जति पूर्वतर्फ पनि सारिएको थियो। र पछि चाहिँ स्थानीयहरू आउँदाखेरि हामीले कुराकानी बुझ्दै जाँदाखेरि श्रवण राणा नाम गरेका बर्दगुरिया गाउँपालिका 5 कोइली भुरुवाका स्थानीय हुनुहुँदो रहेछ। ब्याङ्कबाट चाहिँ पैसा निकालेर घरतर्फ फर्किरहेको क्रममा चाहिँ यस्तो दुःखदायी घटना हुन पुग्यो। उहाँका दुई छोरा र एक छोरी पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुन्न पायौँ र एकदमै दुखी छन् सबै न। यस्तो घटना घटेको छ, यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न चाहिँ कसले कस्तो भूमिका खेलिदिनुपर्छ भन्ने तपाईँलाई लाग्दछ र स्थानीयहरू र पीडित पक्षहरूलाई चाहिँ यसरी राजमार्गलाई अवरुद्ध गर्नु पनि कतिको ठिक हो जस्तो तपाईँलाई लाग्दछ? कमेन्ट दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। र हाम्रो डाइमण्ड अनलाइन भिजन र हाम्रो यस मिडियासँगै रहनुहोला र थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र नजिकै आएको बेल आइकनमा क्लिक गरेर अल सिलेक्ट गर्न नबिर्सनुहोला। हवस् त नमस्कार। हवस् त।